एजुकेसनदेखि स्किल, स्किलदेखि इम्प्लोइमेन्ट, इम्प्लोइमेन्टदेखि एन्टरप्रेन्योरसिप, इन्टरप्रेन्योरसिपदेखि इन्भेस्टमेन्ट र इन्भेस्टमेन्टदेखि नेसनल ग्रोथ हुँदै नेसनल बिल्डिङमा युवा जीवनको यो सम्पूर्ण यात्रालाई जोड्ने प्रणालीको रूपमा युथ इकोसिस्टम निर्माण गर्दैछौँ। यो इकोसिस्टममा राष्ट्रिय युवा परिषद, National Academy of Vocational Training, 753 स्थानीय तहमा रहेका रोजगार सिप तथा उद्यमशीलता सेवा केन्द्रहरू, युवा तथा साना व्यवसायी रोजगार कोष लगायतका संयन्त्रलाई आबद्ध गरी हामी युवाका लागि सिप, रोजगारी, स्वरोजगार, उद्यमशीलता र नेतृत्वको विकासलाई जोड्दै एकीकृत युथ इकोसिस्टम निर्माण गरिरहेका छौँ। यसको नेतृत्व युवा श्रम तथा रोजगार मन्त्रालयले गरिरहेको छ। यसरी छरपष्ट रहेको संयन्त्र, क्रियाकलाप र प्रणालीलाई एकीकृत गरी यस्तो किसिमको इकोसिस्टम निर्माण गर्ने कार्यको थालनी सम्भवतः प्रथम ऐतिहासिक कदम रहेको मेरो विश्वास छ। हाम्रो लक्ष्य एउटा यस्तो नेपाल बनाउनु हो जहाँ युवाले अवसर खोज्न एउटा कार्यालयबाट अर्को कार्यालय धाउन नपरोस्। हामीले युवालाई के चाहिन्छ भनेर अलग अलग अब हेर्न छोड्न पर्छ। प्रिय युवा साथीहरू, यस वर्षको अन्तर्राष्ट्रिय युवा दिवसको मूल नारा डिफरेन्ट कन्टेक्स्ट कमन एस्पिरेसन्स अर्थात् भिन्न परिवेश साझा आकांक्षा अत्यन्तै सान्दर्भिक छ। हाम्रो भाषा फरक हुन सक्छ, संस्कृति फरक हुन सक्छ, भूगोल फरक हुन सक्छ, हाम्रो क्षमता, आर्थिक, सामाजिक परिवेश फरक हुन सक्छ, तर हाम्रा आकांक्षा साझा छन्। आफ्नो परिवारको जीवन हिजोभन्दा आज राम्रो बनाउने, आफूभित्र रहेको ज्ञान, सिप र क्षमताको सदुपयोग गर्ने तथा आफ्नो सकारात्मक ऊर्जा र सृजनशीलतालाई देश निर्माणमा योगदान गर्ने नै हाम्रो साझा आकांक्षा हो। यी साझा आकांक्षालाई प्रभावकारी रूपमा सम्बोधन गर्दै युवाको ज्ञान, सिप र क्षमतालाई राष्ट्र निर्माणसँग जोड्नु सरकारको प्रमुख प्राथमिकता हो। हामीले युवालाई सधैँ देशको भविष्य भनिरहेका हुन्छौँ। म चाहन्छु अबदेखि युवालाई भविष्य मात्रै नभनौँ, युवा देशको वर्तमान पनि हुन्।